आलुको अचार त यहाँहरूले अर्पणाले अब मजाले मोलिसक्यो होइन।
हजुर, यो चाहिँ अब हाम्रो दिनदिनै रेगुलर भयो कि आलुको अचार
चाहिँ हाम्रो झम्सिखेलबाट मगाउनु भएको छ 1 केजी होइन, अनि हाफ केजी चाहिँ हाम्रो बालाज्यूबाट अरे मैले बालाज्यूबाट।
हामी चाहिँ झम्सिखेल जाँदैछु, कक्रक्क पऱ्यो कि म डेलिभरी गर्नको लागि गाइज, नजिकै।
नजिक भएको भएर पठाउ गरुन्जेल हामी उहीँ पुगिन्छ।
हजुर, उहीँ पुगिन्छ पठाउला बोलाउँदासम्म।
हाम्रो छिमेकीको
हजुर
अनि हाम्रो छरछिमेकहरू पनि हाम्रो भिडियो हेर्नु हुँदो रहेछ, धन्यवाद।
हजुर, हेर्नुहुन्छ रहेछ।
आइया
दिदीले धन्यवाद भन्नुभएको छ गाइजहरू।
फेरि यता स्कुटी पनि चलाउनु पऱ्यो, के गर्ने है।
त्यही त, पिठै खस्यो। ए हो, माथि त पिठो त खस्यो, ढक्कनमा हेर्नु कस्तो मजाले
हाम्रो पिठोको लक हेर्नुहोस् न क्या मजाले बस्यो क्या। ल दामी भएको छ गाइजहरू, मुनि पनि लागेको छैन।
राम्रो भएको। बिरयानी, आलुको अचार, यो त हाम्रो डेली रेसिपी, यो के डेली भयो अर्डर होइन दिदी?
फेरि एकजनालाई मात्र घिउ आउँछ होइन, मुनि मुनिको सबैजनालाई मिक्स गरिदिनु पऱ्यो नि। ल कहिले यसो चुलोलाई पनि चढाउँ
हामी चाहिँ एउटा रेडी भयो, अब अर्को गर्दै हुनुहुन्छ दिदी। तातो तातो ठ्याक्क खाने टाइममै पुग्ने भयो नि त दिदी।
पुग्छ, तर उहाँले भनेको टाइमभन्दा अलिकति ढिला त ढिलै भयो होइन, 12 बजीभन्दा अगाडि त अलिक पाक्दैन कि, टाइम पनि लाग्छ नि त।
ल हजुर, पाक्दैन फेरि सामानहरू पनि बिहान अब मासुहरू पनि पाइँदैन कि फेरि पसल पनि। हेर्नुहोस् त त्यहाँनिर दिदीले कति मजाले यहाँनिर। अब यसमा जान्छ हाम्रो आलुको अचार।
कुनातिर राख है,
यहाँ अलि खाली भयो नि त भन्ने।
बिट लाउनु नमिल्ने। ल राखिदिइहाल्नु।
ल है, मजाले
अब यो कति 3-4 जना अझै पुग्छ त, म हात त ठुलै हो।
पुग्छ दिदी। हात दिदीको एकदमै ठुलो छ, अनि त्यो ठुलो हातले।
ल म पठाउ गर्छु, अचार प्याक गरिदिउँ।
हस् हस्,
ल हामी चाहिँ अब फर्स्ट रे पहिलो 11 बजेको बिरयानीहरू पठायौँ होइन।
11 बजेको।
बिरयानी पक्कु, आलुको अचार त फेभरेट भइहाल्यो होइन, अनि चिकन ग्रेभी पनि फेभरेट छ मेरो होइन।
हजुर हजुर,
मैले फेभरेट भन्ने के धेरै जस्तो पाक्छ भन्नु खोजेको है गाइजहरू। अनि अब चाहिँ खाना खाएर अर्पणा र म चाहिँ एकछिन सामानहरू लिन जानु छ।
सामान लिनुहुन्छ। हजुर, रातभरि शुक्रबारको दिन म रेडी छु दिदी।
रेडी अर्पणा?
मैले रातभरि भनेर के भन्न लागिरहेको थिएँ, ठ्याक्कै दिदीले रेडी छु। अब सामान लिन जाने होइन त दिदी?
जाने जाने, चलो।
ल ल ठिक छ।
राम्रो देखाएको छ कि हिँड।
ए ल धन्यवाद।
मैले चाहिँ एउटा प्यान्ट लिएँ, राम्रो लाग्यो, क्वार्टर प्यान्ट राम्रो छ है।
जिन्समा एकदम राम्रो छ दिदी।
जिन्स पनि सजिलो होला कि,
हजुर, सजिलो हुन्छ। म पनि अरू बेला ट्र्याक लाउँछु, आज चाहिँ जिन्स लगाएको छु,
अलिक फाटा भन्ने।
अलि फाटेको छ।
ल जाउँ।
ल
ल हामीले
हजुर,
आफ्नो स्वरले कुरा गर्दै हिँडिरहेको छ, दुःख भने त्यस्तै हो रे,
दुःख भनेको त्यस्तै भनेको दिदीले बोलाइरहनु भएको रहेछ कि।
काम गरेपछि दुःख त भइहाल्छ नि। चाहिँ यहाँ अब हामी त्यसमा
हजुर, काल भैरवमा दर्शन गरौँ भनेर नि।
दर्शन गर्नु पऱ्यो भनेर हामी चाहिँ यता आएको छौँ होइन। असानमा चाहिँ सामान छोडेर, प्याकिङको सामानहरू किनेर त्यता छोडेर आयौँ।
हजुर,
एउटा प्यान्ट पनि लिइसक्यौँ, अघि भिडियोमा देखिसक्नु भयो।
राम्रो किन्नु भएको दिदीले, कम्फर्टेबल, हिँड्न पनि सजिलो हुन्छ, कम्फर्टेबल।
राम्रो छ है, कलर पनि राम्रो भेट्यो कि प्यान्टलाई। ल अब हामी दर्शन गर्छौँ।
छैन।
ल ल ल हामी चाहिँ काल भैरव आइसकेका छौँ।
हजुर, अब यहाँ दर्शन गरिरहन छौँ।
ल ल जाऊ अर्पणा दर्शन गर्नु।
हजुर हस्, मैले यहाँ ऊ हेरेँ कि दक्षिणा हेरेको एटिएममा।
के फोन पे गरिदिने के भगवान्लाई?
ल भगवान् भन्ने
भगवान्लाई पैसा चाहिँदैन।
चाहिँदैन, मन सफा गरेर आउनुपर्छ, भगवान्ले खुसी हुनुहुन्छ।
त्यही त। ल
मैले चाहिँ ढोगिसकेको छु गाइजहरू होइन, काल भैरव हाम्रो बाबा दिदी चाहिँ त्यहाँनिर ढोग्दै हुनुहुन्छ। ओम नमः शिवाय। ल सबैको रक्षा गर्नुहोस्।
अर्पणाले के भन्दैछ? टिका मेरो पुस्ने छ है, हात फ्री छैन, कुल्फी खाँदैछौँ। के अरे अर्पणा?
मैले भने कि गाइजहरू फेरि नराम्रो नमानिदिनु होला होइन, यो पनि एउटा कमाइ खाने भाँडो हो नि त हाम्रो। अनि भिडियो खिच्ने दिदी कुल्फीको पैसा यताबाट उठाउनु पऱ्यो भनेर कि
खाँदैछ भने मान्छे भिडियो खिच्नु पऱ्यो भने त अँ दिदी भिडियो कोल्पीको पैसा उठाउनु पऱ्यो अरे। यहाँ कुरो त सही नै हो।
हाम्रो एउटा काम हो नि त यो पनि। मलाई लिइदिनु लाउनु भएको बुहारीलाई माया गरेर यहाँनिर प्राइस अलिकति मिलेन कि फेरि।
राम्रो छ है कलर, फेरि ब्लू कलर मलाई अति मनपर्ने।
कस्तो राम्रो मलाई फेरि यस्तो यस्तो कम्फोर्टेबल लाग्छ कि फेरि।
राम्रो छ, आमा चाहिँ बुहारीले तलको प्यान्ट मात्रै किन्ने भयो, माथिको नकिन्ने भयो।
यसो मिलाएर गरिदिनु है,
मिलाएर पटाएर दिनुहुन्छ उहाँले।
मिलाएर पटाएर कुहिरेलाई भन्दा अलिक कमै गरिदिनु कि, हामी त नेपाली हो नि त।
ल आजको दिन मात्रै मैले 6-7 हजार खर्च गरेँ।
भयो फेरि जरुरी पनि एकदमै।
झ्यामझ्याम सामान लिएर आएँ, बिहान तरकारीहरू घिउहरू पनि झ्यामझ्याम लिएर आएको। आज कति थोरै थोरै लिन जानु त होइन। ल हेर भाँडा त तिमीभन्दा पनि सानो छ त।
अनि खाना पऱ्यो नि त दिदी, हेर्नु नि भोक लाग्यो बेसी नि फेरि।
बजार गएर आएको, मैले बिरयानी बजाएँ।
हजुर, मैले फेरि यो दिदीले कस्तो मिठो आलुको अचार बनाउनु भएको, अनि भुजा र आलुको अचार खाँदैछु।
मजाले।
काम पनि गर्नु पऱ्यो, खानु पनि पऱ्यो नि।
बाटा गजबको छ है।
बाटा हेर्नु कस्तो राम्रो, अस्ति
अर्पणाले एकदम मेहनत गर्दैछ है।
यहाँनिर एकजनाले मिक्स तरकारी भन्नुभएको थियो, अनि यसरी मिलाएर राखिरहेको छु काटेर पखालेर।
त्यो पनि कहाँदेखि?
हजुर, टाढा है।
बौद्धदेखि, टाढादेखि मगाउनु भएको छ बिचरा। खानाभन्दा नि महँगो पठाउ गर्नुपर्छ।
हजुर,
अब के गर्नु, तिर्नु चाहिँ यहाँहरूले तिर्नुपर्छ, हामीले होइन। त्यही पनि माया लाग्छ, के गर्नु है त्यत्रो तिर्नु पर्दा।
हजुर
तर धेरै चिज मगाउनु भएको छ उहाँले।
हजुर,
यो मिक्स तरकारी उसले काटेर राखे हेर्नु नि यहाँ, टक्क टक्क लाएर बन्दा, काउली, क्याप्सिकम, अर्को के आयो, बोडी, बोडी परवल है, 5-6 थरी हामी चाहिँ जे जे भेट्छौँ त्यो सबै राख।
यसरी दिनु, यसरी छुट्टै मिक्स। अब यो बोडी दिदी, बोडी। हजुर, यसरी पकाउनु सजिलो हुन्छ भनेर। हजुर, हेर्नु 1 2 3 4 5, अब बन्दा एउटा 6 थरी।
अनि फर्सी पनि मिसाउँछु कहिलेकाहीँ, कहिलेकाहीँ इस्कुस मिसाउँछु।
मिठो हुन्छ है त्यसरी। बन्दा यहाँ पाएको छ।
ल कति राम्रो गरेर काटे, एउटा फोटो लिउँ न त। सफा गरेर उसले टक्क राखिदिन्छ, मैले चट्ट पकाउँछु। एकदम सफा हुन्छ है गाइजहरू। यो घरको खाना भने घरको खाना हुन्छ, हेर्नुहोस्, बासी सासी केही भेट्नुहुन्न।
हो नि दिदी,
थोरै पकाउनको लागि होइन उसले अलिकति चुट्ट काटेको,
चुट्टो काटेर किन बिगार्नु भनेर होइन।
काममा त पर्फेक्ट छ मान्छे त। ल यहाँ चाहिँ म मटर पनिर बनाउँदैछु। यो चाहिँ हाम्रो बेलुकाको लास्ट अर्डर, 7:30 बजी मैले यहाँबाट पठाउँदैछु। अनि त्यस्तै गरी अनि यहाँ छ मिक्स तरकारी। अहिले भर्खरै मैले यहाँ 6 बजेतिर ताजा ताजा बनाइरहेको छु होइन। अब मिक्स तरकारी एकजनाको मात्र अर्डर छ, दुईजना भएर खानुपर्छ, म पनि छु, अलिकति म नि खान्छु। अब यो दिउँसो बनाएर राख्दा नि हुन्थ्यो होइन, मैले तातो तातो नै बनाइदिन्न भनेर तातो तातो नै रेडी गरेको छु। अलिक ढिलै बनाइदिएँ मैले, अहिले पठाउँदा ठिक्क हुन्छ। पनिर मात्र छैन, मटर पनिर। ल अनि यहाँहरू एकजना हुनुहुन्छ, अब खाना बनाउन अल्छी लाग्छ भनेदेखि यहाँहरूले हामीलाई अर्डर गर्न सक्नुहुन्छ। एकजनाको लागि पनि खाना बनाइदिनुहोस् भन्नुहुन्छ नि, नर्मल हामीले खाना खान्छौँ नि बिहान बेलुका भात दाल भात तरकारी होइन, त्यो पनि म बनाउने छु। त्यस्तै माया गरेर भिडियो हेर्नुभएको रहेछ। अनि विदेशबाट अमेरिकाबाट उहाँले भाइ हुनुहुन्छ, बौद्धबाट मगाउनु भएको छ है। अनि उहाँले चाहिँ बिरयानी, त्यसपछि मिक्स तरकारी, अनि त्यसपछि पनिर, मटर पनिर, अनि अर्को एउटा आलुको अचार, यो चार चिज चाहिँ उहाँले मगाउनु भएको छ। हामी एकजनाको लागि पनि बनाउँछौँ खाना होइन, एकदेखि लिएर सबैजनाको लागि बनाउँछौँ होइन। सुरु गरेको छु, भन्नु होला। एकैजना हुनुहुन्छ, अब बेलुकाको खाना बनाइदियो भन्नुहुन्छ भने, बिहानको खाना बनाइदिनुहोस् भन्नुहुन्छ भने पनि हामी बनाउँछौँ है त। ल यति भन्दै यो भिडियो यति नै, अर्को भिडियोका साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई।